नमस्कार दर्शकवृन्द, सहारा पार्टी टिभीको यो लाइभ अपडेटमा तपाईहरुलाई स्वागत छ। हामीले विश्वमा कोरोना भाइरसको पछिल्लो अपडेट के कस्तो छ त्यसको पछिल्लो लाइभ अपडेट लिएर हरेक घण्टा लाइभ गरिरहेका छौँ। अहिले पनि हामी बेलुकाको नेपाली समयअनुसार बेलुकाको 8:45 बजेको लाइभ अपडेट लिएर आइसकेका छौँ। अहिलेसम्म विश्वमा 18,73,423 जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 21,180 जना नयाँ संक्रमित फेला परेका छन् भने 1,851 जनाले ज्यान गुमाएका छन्। विश्वमा अहिलेसम्म 1,16,045 जनाको ज्यान गएको छ भने 4,35,184 जना उपचारपछि डिस्चार्ज भएका छन्। अहिले पनि विश्वमा 13,22,208 जनाको उपचार जारी छ, जसमध्येमा 50,798 जनाको अवस्था क्रिटिकल रहेको छ। सबैभन्दा बढी मानवीय क्षति र कोरोनाको संक्रमण अमेरिकामा देखिएको छ। अमेरिकामा अहिलेसम्म 5,61,159 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ 22,133 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 859 जना नयाँ संक्रमित फेला परेका छन् भने 28 जनाको ज्यान गएको छ। अहिलेसम्म त्यहाँ 33,122 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 5,05,904 जनाको उपचार जारी छ भने 11,770 जनाको अहिले अवस्था क्रिटिकल रहेको छ। यता स्पेनमा 1,69,496 जनामा कोरोना भाइरस देखिँदा 17,489 जनाको ज्यान गएको छ। 2,665 जनाको पछिल्लो नयाँ संक्रमित फेला परेका छन् 24 घण्टामा भने 280 जनाले स्पेनमा ज्यान गुमाएका छन्। अहिलेसम्म 64,727 जना उपचारपछि डिस्चार्ज भएका छन्। 87,280 जनाको उपचार जारी छ भने 7,371 जनाको अवस्था क्रिटिकल रहेको छ। यो स्पेनको तथ्याङ्क हो। इटालीमा अहिलेसम्म 1,56,363 कोरोना भाइरस देखिँदा त्यहाँ 19,879 जनाको ज्यान गएको छ। 34,211 जना डिस्चार्ज भएका छन्। 1,02,253 जनाको उपचार जारी छ भने 3,343 जनाको अवस्था क्रिटिकल रहेको छ। यता फ्रान्समा अहिलेसम्म 1,32,591 जनामा कोरोना भाइरस देखिँदा 14,391 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा त्यहाँ कुनै पनि संक्रमित देखिएका छैनन् भने अहिलेसम्म फ्रान्समा 27,186 जना कोरोनाको उपचारपछि डिस्चार्ज भएका छन्। 91,012 जनाको उपचार जारी छ भने 6,845 जनाको अवस्था क्रिटिकल रहेको छ। यता जर्मनीमा अहिलेसम्म 1,27,854 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ 3,022 जनाको ज्यान गएको छ। 64,300 जना डिस्चार्ज भएका छन्। 60,532 जनाको उपचार जारी छ भने 4,895 जनाको अवस्था क्रिटिकल रहेको छ। यता युकेमा अहिलेसम्म 88,621 कोरोना देखिँदा 11,329 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 4,342 जना नयाँ संक्रमित फेला परेका छन् भने 717 जनाको ज्यान गएको छ। अहिलेसम्म त्यहाँ 76,948 जनाको उपचार भइरहेको छ, जसमध्येमा 1,559 जनाको अवस्था क्रिटिकल रहेको छ। यता चाइनामा अहिलेसम्म 82,160 कोरोना भाइरस देखिँदा त्यहाँ 3,341 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 108 जना नयाँ संक्रमित फेला परेका छन् भने 2 जनाले ज्यान गुमाएका छन्। चाइनामा अहिलेसम्म 77,663 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 1,156 जनाको अहिले उपचार जारी छ भने 121 जनाको अवस्था क्रिटिकल रहेको छ। यता इरानमा 73,303 कोरोना देखिँदा 4,585 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 1,617 जना नयाँ संक्रमित फेला परेका छन् भने 111 जनाको ज्यान गएको छ। अहिलेसम्म इरानमा 45,983 जनाको डिस्चार्ज भएको छ। 22,735 जनाको उपचार जारी छ भने 3,877 जनाको अवस्था क्रिटिकल रहेको छ। यता टर्कीमा अहिलेसम्म 56,956 कोरोना भाइरस देखिँदा त्यहाँ 1,198 जनाको ज्यान गएको छ। 3,446 जनाको उपचार पछि डिस्चार्ज भएको छ। 52,312 जनाको अहिले उपचार जारी छ भने 1,665 जनाको अवस्था क्रिटिकल रहेको छ। बेल्जियममा अहिलेसम्म 30,589 कोरोना भाइरस देखिँदा 3,903 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 942 जना नयाँ संक्रमित फेला परेका छन् भने 303 जनाको ज्यान गएको छ। अहिलेसम्म त्यहाँ 6,707 जनाको डिस्चार्ज भएको छ। 19,979 जना उपचाररत छन् भने 1,234 जनाको अवस्था क्रिटिकल रहेको छ। नेदरल्यान्डमा अहिलेसम्म 26,541मा 51मा कोरोना भाइरस देखिँदा त्यहाँ 2,823 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 964 नयाँ संक्रमित फेला परेका छन् भने 86 जनाको ज्यान गएको छ। अहिलेसम्म त्यहाँ 250 जना डिस्चार्ज भएका छन्। 23,478 जनाको उपचार जारी छ भने 1,384 जनाको अवस्था क्रिटिकल रहेको छ। यो नेदरल्यान्डको तथ्याङ्क हो। हामीले तपाईँहरूलाई जस्ताको तस्तै देखाएका छौँ। स्विजरल्यान्डको कुरा गर्दा 25,623मा कोरोना भाइरस देखिँदा त्यहाँ 1,129 जनाको ज्यान गएको छ। क्यानाडामा 24,383मा कोरोना देखिँदा 717 जनाको ज्यान गएको छ। ब्राजिलमा 22,318मा कोरोना देखिँदा 1,241 जनाको ज्यान गएको छ। रुसियामा 18,328मा कोरोना देखिँदा 148 जनाको ज्यान गएको छ। पोर्चुगलमा 16,934मा कोरोना देखिँदा 535 जनाको ज्यान गएको छ। अस्ट्रेलियामा अहिलेसम्म 14,013मा कोरोना देखिँदा 368 जना ज्यान गुमाएका छन्। इजरायलमा 11,235मा कोरोना देखिँदा 110 जनाको ज्यान गएको छ। स्विडेनमा 10,948मा कोरोना देखिँदा 919 जनाको ज्यान गएको छ। साउथ कोरियामा 10,537मा कोरोना देखिँदा त्यहाँ 217 जनाले ज्यान गुमाएका छन्। आयरल्यान्डमा अहिलेसम्म 9,255मा कोरोना देखिँदा 334 जनाको ज्यान गएको छ। छिमेकी राष्ट्र भारतमा 9,240मा कोरोना देखिँदा 331 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 35 जना नयाँ संक्रमित फेला परेका छन्। चिलीमा 7,525मा कोरोना देखिँदा 82 जनाको ज्यान गएको छ। पेरुमा 7,519मा कोरोना देखिँदा 193 जनाको ज्यान गएको छ। इक्वेटरमा 7,466मा कोरोना देखिँदा 333 जनाको ज्यान गएको छ। जापानमा 7,370मा कोरोना देखिँदा 123 जनाको ज्यान गएको छ। पोल्यान्डमा 6,674मा कोरोना देखिँदा 225 जनाको ज्यान गएको अवस्था छ। रोमानियामा अहिलेसम्म 6,633मा कोरोना देखिँदा 318 जनाको ज्यान गएको छ। यो विश्वको तथ्याङ्क हो। हामीले तपाईँहरूलाई टप 20का कुरा गरिरहेका छौँ। विश्वमा अहिले यति धेरैजनाको मान्छेको ज्यान गइसकेको छ। यो पछिल्लो बेलुकाको नेपाली समयअनुसार 8:45 बजेको लाइभ अपडेट हो। तपाईँहरूको लागि अहिलेलाई यति नै भन्न चाहन्छु र तपाईँहरू भने हामी प्रत्येक घन्टा यसरी लाइभ गर्छौँ। तपाईँहरू भने हाम्रो सहारा पार्टीसँगै रहनुहोला। यदि तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेको लागि भने हामी बिदा चाहन्छौँ। नमस्कार।